नमस्कार दर्शकवृन्द, स्वागत तथा अभिनन्दन छ न्याचुरल्ली ईन्गेझिन्ग मोटिभेटर च्यानलमा। आज हामी डाक्टरको जिम्मेवारी के हो भन्ने विषयमा छोटो कुराकानी गर्नेछौँ। मैले धेरै डाक्टर पेसामा लागेका व्यक्तिहरूसँग भेट्ने मौका पाएको छु। तपाई डाक्टरहरूमध्ये धेरैजना बिमारीकै सेवा गर्ने हिसाबले पेसामा लागिराख्नु भएको छ। तपाईहरूप्रति म अति नै आभारी छु। घटना यही पौष 3 गते 2079 को हो। एक आमालाई उनकै सानो छोरा बुहारी र छोरीले शरीरमा अक्सिजन कम भएको कारणले अस्पताल लान्छन्। अस्पताल पुगिसकेपछि अस्पतालका कर्मचारीले भेन्टिलेसन भएको अस्पतालमा जाँच गराउन सुझाव गर्छन्। सो अनुसार ती आमालाई अर्को भेन्टिलेसन भएको अस्पतालमा लगियो। हत्तनपत्त इमर्जेन्सी वार्डमा लगेपछि अस्पतालका डाक्टरले सोध्छन्, तपाईले यहाँ किन ल्याउनु भएको? जवाफ दिइयो, उहाँको अक्सिजन कम भएर, आमाको अक्सिजन कम भएर हामीले ल्याएका हौँ। अनि डाक्टरले सोधेछ, उमेर कति भयो? जवाफ दिइयो, 86 वर्ष। ए, 86 वर्ष भए त हामी के पनि गर्न सक्दैनौँ। यही हो त तपाईँ डाक्टरहरूको सेवा गर्ने तरिका। बिमारीको जाँच बिना नै उमेरको आधारमा कुनै पनि निर्णय दिनु। तैपनि धेरै अनुरोध गरिसकेपछि जाँच्ने काम सुरु भयो र अक्सिजनको मात्रा चाहिँ माथि नपुग्दै उहाँको मृत्यु भयो। यदि तपाईँ डाक्टर हुनुहुन्छ र यसलाई सुन्दै हुनुहुन्छ भने तपाईँले याद गर्नुहोस् कि तपाईँ जस्ता लापरवाही डाक्टर, यदि तपाईँ राम्रो डाक्टर हुनुहुन्छ भने यसलाई अन्यथा नलिनुहोला, किनकि तपाईँहरूप्रति म आभारी नै छु। र जो डाक्टरको कारणले गर्दाखेरि जो आमाको आज निधन भइरहेको छ, त्यो आमा कसैको आमा थिएन, मेरै आमा थियो। तपाईँ अनुमान लगाउनुहोस् कि भोलि यो सिचुएसनमा तपाईँको आमा पनि पर्न सक्नुहुन्छ। त्यसकारण यदि तपाईँ डाक्टर हो भने आफ्नो तर्फबाट पुरा प्रयास गर्नुहोस्। यदि कोही मान्छे बच्दैन भने त्यो आफ्नो ठाउँमा छ, तर तपाईँहरूले आफ्नो अभ्यास नगरिकनै उमेरको आधारमा यदि कसैको जीवनप्रति खेलवाड गर्दै हुनुहुन्छ भने तपाईँहरूको यो पेसा धिक्कार बन्न जान्छ। आशा छ यो जानकारीले यो जो पैसा कमाउँछु भनेर लागेका डाक्टरहरू, जसले बिमारीको वास्ता नगरी पैसाको पछि पछि लागि यस्ता किसिमका घटना गराउने गर्छन्, तिनीहरूको आँखा खोलोस् भन्दै आजको प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।